अनेक शङ्का र उपशङ्का रहे पनि प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीचको सम्बन्ध अझै बलियो हुँदै गएको छ। विगतको राजनैतिक इतिहासमा सत्तारूढ दलबीचको नेतृत्व सधैँ फाटो आउने र त्यही विवादका कारण सरकार नै ढल्ने गरेको अनेकौं दृष्टान्त छन्। सत्तारूढ दल रास्वपाको सम्बन्धमा पनि यही त दोहोरिँदैन भन्ने आशंका प्रशस्तै थिए। यद्यपि रवि र बालेनले रास्वपाको महाधिवेशनमा सौहार्दता देखाउँदै पार्टीलाई एक ढिक्का बनाएका छन्, जुन कारण पनि रवि बालेन बीचको सम्बन्धमा शङ्का गर्ने ठाउँ देखिँदैन। निर्धारित समयमा महाधिवेशनको बन्द सत्र सुरु हुन नसके पनि रवि लामिछाने पार्टी सभापतिमा सर्वसम्मत नै चयन भएका छन्, जसका प्रस्तावक बालेन शाह आफै भएकोले अन्य पदहरूको व्यवस्थापन र निर्वाचनमा कुनै ठूलो प्रभाव पर्ने देखिँदैन। उता प्रधानमन्त्री समेत रहेका बालेन शाह पनि वरिष्ठ नेतामा निर्विरोध भएका छन्। पार्टीले विधान नै संशोधन गरेर बालेनका लागि वरिष्ठ पद सृजना गरेको थियो। यसबाहेक पदाधिकारी तथा केन्द्रीय सदस्यमा भने निर्वाचन हुनेछ, जसमा पार्टीलाई नै बाधा पुग्ने गरेका गुट र उपगुट हुने सम्भावना देखिँदैन। सुरुमा यो महाधिवेशनले रास्वपामा रवि लामिछाने र बालेन शाह पक्षधरबीच गुट स्पष्ट देखाउने अनुमान गरिएको थियो। यद्यपि नेतृत्व तहले नै गुट र उपगुट हुने अवस्थालाई निस्तेज पारिदिएको छ।
गुट बनाउने, उपगुट बनाउने एउटा कुरा तपाईहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने, एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख पलाउने कामहरू हामी चाहिँ नगरौँ। हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ।
जब धेरैको मन जित्न सकिँदैन त्यसपछि केहीको मन जितेर राजनीतिमा अगाडि बढ्ने प्रचलन चलेको छ। तर त्यो प्रचलनको बिउ हामीले रोप्न हुँदैन। त्यो बिउ हुर्कियो, बढ्यो, फुल्यो, फल्यो भने के हुन्छ भन्ने कुरा त भर्खरै हामीले देखिसकेका छौँ। त्यसकारणले गुट र उपगुट बनाएर हामीले त्यो बिउलाई रोप्यौँ भने भोलि देशले दिने फल त्यो विषालु फल हुनेछ। र अघि पार्टीका वरिष्ठ नेताज्यूले भन्नुभयो जस्तै त्यो फल यदि फल्यो भने हामीले त्यो वृक्ष नै काट्नुपर्ने अवस्थामा हामी पुग्नेछौँ।
एकतापछि इतिहास रचेको रविको दावी। पार्टी सभापति रवि लामिछानेले बालेन शाहसँगको एकताले राजनीतिमा नयाँ इतिहास रचेको दावी गरेका छन्। उनले आफ्नो राजनैतिक प्रतिवेदनमै बालेनसँगको एकतापछि इतिहास रचिएको उल्लेख गरेका छन्। रविले प्रतिवेदनमा हामी मिल्यौं र इतिहास रच्यौं उपशीर्षक राखेर भनेका छन्। काठमाडौँ महानगरको नेतृत्व मार्फत विकासमा निर्णायक भूमिका निर्वाह गर्नुभएका जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्रीको प्रस्ताव समेत अस्वीकार गरेर नैतिक मानक कायम गर्नुभएका बालेन शाह र उहाँसँग आबद्ध स्वतन्त्र साथीहरूसँगको समायोजनले ठूलो तरङ्ग ल्यायो। विभिन्न वैकल्पिक धार, आन्दोलन र नेतृत्वहरूको यो समायोजन केवल राजनैतिक गठबन्धन थिएन, बरु सुशासनको साझा दृष्टि, भ्रष्टाचार विरुद्धको साझा प्रतिबद्धता थियो। यस एकीकृत प्रयासको परिणाम स्वरूप भएको निर्वाचनमा जनताले अभूतपूर्व समर्थन जनाउँदै करिब 2/3 ऐतिहासिक जनादेश प्रदान गरे। विश्व राजनीतिमा पनि 4 वर्षभन्दा कम समयमै कुनै राजनैतिक शक्तिले यस्तो स्तरको सफलता हासिल गरेको उदाहरण दुर्लभ छ। रविलाई सभापति बनाएर काठमाडौँ फर्किए बालेन। प्रधानमन्त्री समेत रहेका बालेन शाह रास्वपाको महाधिवेशन नसकिँदै काठमाडौँ फर्किएका छन्। उनी असार 7 गते महाधिवेशनका लागि चितवन गएका थिए। यद्यपि उनी महाधिवेशन नसकिँदै बुधबार नै काठमाडौँ फर्किएका हुन्। रास्वपाको कार्यतालिकामा महाधिवेशन असार 7 देखि 9 गतेसम्म हुने भनिएको थियो, तर विविध आन्तरिक कारणले महाधिवेशन 10 गतेसम्म लम्बियो। यसपछि बालेन बुधबार नै फर्किएका हुन्। काठमाडौँ फर्किनुभन्दा एक दिन अघि नै रवि बालेनको प्रस्तावमा सभापति निर्विरोध निर्वाचित भएको अवस्था छ। अन्य पदका लागि निर्वाचन भए पनि बालेन भने महाधिवेशनमा भोट नहाली काठमाडौँ फर्किएका हुन्।